अन्जुको पेटमा यति बेला बच्चा हुनुहुन्छ, बच्चा खेलिराख्नु भएको छ होइन। अब छोरा के छोरी अर्को भागमा भन्ने पनि हुन्छ होइन, के छ छोरा के छोरी अब अन्जुको पेटमा के हुनुहुन्छ होला? सानो कमल हो कि अथवा सानी अन्जु हो होइन?
अब गीत आएको ठ्याक्कै आज 7 दिन भयो, सायद छोरा होला, 7 दिन के होला।
7 दिन भयो।
तिम्रै मनको मन्दिरमा फुले तिमीलाई पाउँदा के भुले के भुले, भगवानलाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
अब सिन्दुर पोते चुराको पनि त तयारी होला नि त दाइ, के छ अन्जुको लागि?
त्यही नै हो। अब मैले भने पञ्चे बाजा बजाउँदैछौँ, त्यति बेलै हुन्छ सिन्दुर पोते चुरा पञ्चे बाजाका कुरा
है। ओहो, भगवानलाई झुक्ने गराउँछु टिमलाई नै एकदमै धेरै बधाई छ। छोटो समयमा 10 लाख दर्शकहरूको नजर पार्न सफल भएको गीत आज केक पनि काटियो, खाइयो पनि होइन। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। एकदमै रेगुलर अन्तर्वार्ता पनि भइरहेको छ, खुसी पनि लाग्छ, भेट्न पनि पाइरहेको छौँ हामीले होइन। यो सुन्दर जोडीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। र योभन्दा अगाडि हामी ठ्याक्कै गीत रिलिज गर्ने बेला भेट भएका थियौँ है। आज एक हप्तामा ठ्याक्कै 10 लाख भ्युज पुग्दा भेट भएका छौँ, आज केक खाँदा भेट भएका छौँ। र भगवान रूपी दर्शक जसले हाम्रो गीतलाई आज 6-7 दिनमै 1 मिलियन भनेको सानो भ्युज होइन है। तपाईँहरूले रुचाइदिनु, हाम्रो भिडियोलाई पनि रुचाइदिनु भयो, गीतको अडियोलाई पनि, हुन त अडियोलाई 12 वर्ष अगाडि नै रुचाइदिनु भएको थियो। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
कतिको खुसी हुनुहुन्छ यार दुवैजना?
अन्जु कतिको खुसी? म त खुसी छु।
अन्जु
एकदमै खुसी।
डबल खुसी, अन्जु त
डबल भन्दा नि आज त त्रिपल,
ट्रिपल।
त्रिपल,
ओके, अस्ति डबल थियो, अब ट्रिपल। ट्रिपल कहिले, ट्रिपल कहिले हुने?
पछि पछि चौबल।
त्रिपल त आज केक काट्यो, भइसक्यो भइसक्यो।
भइसक्यो है। ओके, यो गीत दर्शकहरूले यति माया गरिदिनु भयो कि होइन, हुन त भाग्य, कर्म र सङ्घर्षलाई पनि विश्वास गर्नुपर्छ भन्छ नि, तपाईँ चाहिँ आफ्नो भाग्य, कर्म र सङ्घर्षमा कतिको विश्वास गर्ने व्यक्ति हो?
म सबभन्दा पहिला आफ्नो कर्मलाई विश्वास गर्छु, त्यसपछि भाग्य।
है? भाग्य।
आज हामीले 12 वर्ष अगाडि अन्जु ठ्याक्कै 4-5 वर्षको छँदा भगवान्लाई झुक्ने गराउँछुको अडियो मिठो नबना भए, त्यो कर्म त्यति बेला नगरेको भए अहिले सायद भाग्य मात्रै भनेर हुन्थेन होला, होइन र? पहिला कर्म, त्यसपछि भाग्य। भाग्यले पनि साँच्चै दिनुपर्छ है फेरि।
कति धेरै गायिका खोजिराख्नु भएको छ कि दर्शकहरूले, आज हामीले गायिका देखेनौँ, खालि दुईजना जोडी मात्रै, जोडी मात्रै, जोडी मात्रै होइन।
हजुर,
कहिले कहिले टिमलाई पनि सँगै राखेर अन्तर्वार्ता लिन पाए हुन्थ्यो भन्ने हुन्छ, दर्शकहरूलाई पनि टिमसँगै एकचोटि गायिकालाई पनि देख्न पाए हुन्थ्यो अथवा शब्द सङ्गीतकारलाई पनि देख्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त। किन उहाँहरू चाहिँ किन समेटिनु भएन? कि हामी आउन लेट भएको हो कि के हो?
यस्तो आज सङ्गीतकार चाहिँ आउनुभएको थियो रामु खड्का, उहाँ अहिले गइसक्नुभयो है। र अब गायिका चाहिँ कस्तो छ भने ठ्याक्कै गायिका अहिले नेपालगञ्ज हुनुहुन्छ।
सम्भावना भएन आउनलाई।
उहाँ आउनुको लागि मैले यति धेरै फोन गर्छु उहाँलाई। अब भनौँ न कि यो आज तुलसी घरतीकै आवाजले गीत चलेको पनि हो है। उहाँ गायिकाको आवाजमा टिकटक धेरैले लाखौँ टिकटक बनेका छन् भने मैले गायिकालाई किन पर्दा पछाडि पार्छु र मैले नै फोकस गरिरहेको छु अझ, बहिनी तिमी काठमाडौँ छिटो आऊ, रेकर्डहरू परिरहेछन्, रेकर्डहरू गर, मैले के गर्नुपर्छ, किनभने अहिले बनेको मार्केटलाई अहिले नै समाउन सक्नुपर्छ नि त भनेर फोकस गरिरहेको छु। उहाँ चाहिँ अलिकति वैवाहिक जीवनमा बाँधिसके पछाडि पारिवारिक अवस्थामा अहिले भनौँ न बसिरहनु भएको छ भन्ने खबर सुनेको छु मैले। कुरा भइरहेको हुन्छ, अघि पनि कुरा भएको थियो, म बाहिर छु भन्दै हुनुहुन्थ्यो होइन। मैले आज सेलिब्रेसन छ, 1 मिलियनको यसो आज भेटघाट छ, केक खान आउने होइन त। अब गायिका र नायिका सँगै बसालेर, अनि अब रचनाकार त अहिले बर्दियामा हुनुहुन्छ होइन। यो गीतका निर्देशक विनोद भण्डारी अहिले बागलुङ सुटिङमा हुनुहुन्छ अरे। अनि हाम्रो नवीन घरती एडिटरलाई पनि बोलाएको थिएँ, उहाँ बिजी हुनुभएछ। अनि अब भनौँ न हाम्रो दिनेश पराजुली सर यो गीतको राम्रो क्यामराम्यान, उहाँ पनि बागलुङतिर हुनुहुँदैछ। त्यो कारणले गर्दा सबै टिमलाई नै बोलाउने कोसिस गरेको, तर अलिकति हतार भयो। अब भनौँ नायक नायिका, गायक र नायिका हामी साथमै छौँ।
अब अब रमाइलो कुराकानीतर्फ पनि जाऊँ न। हामी गीतकै कुरा गरिरहँदाखेरि अन्जुको पेटमा यति बेला बच्चा हुनुहुन्छ, बच्चा खेलिराख्नु भएको छ होइन। अब छोरा के छोरी अर्को भागमा भन्ने पनि हुन्छ होइन, के छ छोरा के छोरी अब अन्जुको पेटमा के हुनुहुन्छ होला? सानो कमल हो कि अथवा सानी अन्जु हो होइन?
अब गीत आएको ठ्याक्कै आज 7 दिन भयो, सायद छोरा होला, 7 दिन के होला
7 दिन भयो। ओहो
है, आज ठ्याक्कै 7 दिन 1 मिलियन छोराले यति धेरै माया पाएको छ होइन, छोरै होला सायद।
अन्जु
बाई।
धेरै लजाउने मान्छे कि फेरि भन्दैन न। हुन त दाइले भनिसक्नु भयो, अब यही अन्जुको पेटमा छोरा हुनुहुन्छ। तपाईँलाई छोरै मनपर्छ हो?
यस्तो छ, मलाई कस्तो छ भने अब खास त मैले अस्ति पनि भनेको थिएँ होइन, मन त छुट्टै पर्ला नपर्ला त्यो आफ्नो कुरा छ होइन, तर छोरा नै छ जस्तो लाग्छ है
अब त्यो अर्को गीतमा के आउँछ?
एकदम पार्ट टूमा।
अब सिन्दुर पोते चुराको पनि त तयारी होला नि त दाइ, के छ अन्जुको लागि?
त्यही नै हो। अब मैले भने पञ्चे बाजा बजाउँदैछौँ, त्यति बेलै हुन्छ सिन्दुर पोते चुरा पञ्चे बाजाका कुरा।
है? ओहो रमाइलो हुने भयो नि त, जन्ती बाख्रो खान पाइने भयो।
बाख्रो मात्रै होइन खसी पनि होला होइन?
के छ दैलेखमा बाबाले के कस्तो तयारी गर्नुभएको छ अन्जु?
दैलेखमा तयारी हुँदैछ।
हुँदैछ। सानी अन्जुलाई अब म कमेन्टको कुराहरूतर्फ पनि जान्छु।
हजुर
यो गीतलाई दर्शकहरूले माया गर्दै गर्दा हजुरहरूको अन्तर्वार्ता आइरहँदाखेरि एउटा सानो बच्चालाई कमलले किन युज गरेर होला भन्ने कमेन्टहरू पनि आउँछन्। यो जोडीको साँच्चैकै बिहे भइदियोस् भन्ने खालका कमेन्ट पनि आउँछन्, यो जोडी मलाई मन पर्यो भन्ने खालका कमेन्ट पनि आउँछन् होइन। यो जोडीलाई सधैँभरि यत्तिकै देख्न पाइयोस् भन्ने खालका कमेन्ट पनि आउँछन् क्या। अब यो सबै कमेन्टहरू तपाईँले हेर्नु पनि हुन्छ, रेस्पोन्स पनि गर्नुहुन्छ होइन कमलले। यो हुन्छ नि अन्जुलाई युज गरियो भन्ने खालका कमेन्टहरू धेरै आउँछन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, जसले जे कुरा विचार आउँछ, जे जान्नुहुन्छ आफ्नो विचार राख्ने हो। विचार राख्नुको लागि अधिकार सबैमा छ है। कमलले युज गर्यो भन्नुको साटो कमल अन्जुसँगै सहकार्य गरेर, अन्जु कमलसँगै सहकार्य गरेर उनीहरू दुवैलाई राम्रो भएको छ है भनिदिए पनि हुँदैन र, हुँदैन र। एकले अर्कालाई साथ दिएरै अगाडि बढ्ने हो। यो संसारमा जति सफल व्यक्तिहरू छन् एकले अर्कालाई सपोर्ट गरेर मात्रै अगाडि बढेका हुन्छन् है। अब त्यो गरिएका कमेन्टहरूप्रति चाहिँ मैले के भन्छु भने सकारात्मक हिसाबले नै बुझिदिनुपर्छ हरेक कुराहरू होइन। मलाई पनि अन्जुको खाँचो छ भने मैले अन्जुलाई सहयोग नगर्ने, अन्जुलाई मेरो, मलाई अन्जुको खाँचो भएको बेला एकले अर्कालाई हामीले सपोर्ट नगरेर भनौँ न, मैले उहिलेदेखि अहिलेसम्म त्यो प्रयोगको हिसाबले कहिले पनि लिइनँ। त्यो डिफ्रेन्ट तरिका हुन्छ त्यो चाहिँ फेरि है, त्यो कतिपय मान्छेहरूले प्रत्यक्ष रूपमा देखाउनुहुन्छ नि। आज त्यो बेलादेखि यो बेलासम्म 9-10 महिनासम्म आइसक्दा हर बखत म अन्जुको दुःख सुखमा साथमा छु। नत्र युज गर्ने मान्छेले त फ्याट्ट आफूलाई प्रयोग गर्छ भन्नाले आफ्नो काम लिन्छ, त्यसपछि बेपत्ता हुन्छ।
यो कति देखेको छौँ क्या त, अब सधैँभरि रमाइलो कुराकानी गरिरहँदा कहिलेकाहीँ त सिरियस भएर कुरा गर्नु पनि रमाइलो नै हुन्छ नि त होइन। कति हामीले देखेको छौँ कि अब झट्ट अब अन्जुलाई पनि त भाइरलकै रूपमा लिनुहुन्छ होइन। भोलि अहिले यसरी अन्जु मिडियामा छाइरहँदाखेरि, गीत सङ्गीतको यात्रामा छाइरहँदाखेरि कहीँ कतै अन्जु भोलि हराउने हो कि अथवा अन्जु कता छिन्, के गर्दैछिन्? इक्जाम्पलको लागि कुनै समय तरकारीवाली भनेर चिनिएकी हाम्रो जुन एकजना लेडिज हुनुहुन्थ्यो, उहाँ पनि अहिले गुमनाम हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा छैन केही समयको लागि। तर उहाँले पनि त मुभी खेल्नुभयो, म्युजिक भिडियोहरू आए होइन, तर क्षणिक भयो नि त। अन्जुको चाहिँ लङ लास्टिङसम्म पुग्ला नपुग्ला, अन्जु कहिलेसम्म चल्ने, कहिलेसम्म चाहिँ यसरी मिडियामा आइराख्ने भन्ने पनि हुन्छ। कतिको अन्जुलाई चाहिँ डर हुन्छ होला नि त तपाईँलाई पनि, एउटा घरको जेठी छोरी होइन, बाबा मम्मी हेर्नुपर्ने, अब त्यति धेरै पढेको फ्यामिलीबाट आउनु भएको पनि होइन अन्जु, भोलि गएर गीत सङ्गीतको यात्रामा विलिन हुन पर्ने हो कि अथवा बाध्यताले विदेश जानुपर्ने हो कि, यो दिनहरू आउन सक्छ नि त भोलि, कसले देखेको छ र? अन्जुलाई डर लाग्छ होला नि, अब त गीत सङ्गीतको नसा पनि लागिसक्यो तपाईँलाई।
एकदमै अब डर त लाग्छ, किनभने अब गीत सङ्गीतमा लागेपछि हैन, अब अहिले चाहिँ चल्यो भने चाहिँ पछि पनि म यस्तै रहन्छु यस्तै चल्छु भन्ने पनि छैन हैन। त्यो त आफआफ्नो भाग्यको खेल हो हैन। समयले अब जहाँसम्म पुगाउँछ त्यहीँसम्म हो हाम्रो भनेको। अब सकेसम्म चाहिँ मेहनत गर्नेछौँ र गरेका पनि छौँ। अब यति गर्दा गर्दै चाहिँ भएन भने सायद विदेशिनु पनि पर्छ होला।
है, त्यो सोचहरू
यस्तो छ,
त्यो त अब पछाडिको कुरा चाहिँ
पनि आउँछ। भोलि कसले देखेको छ, आज हामीले देख्यौँ, अब भोलि के हुन्छ होइन।
त्यही त। हजुर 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 एकदमै
हो यस्तो लाग्छ मलाई, जस्तो जीवन भनेकै समयको खेल हो है। आज हामी गीत सङ्गीतमा हाम्रो काम राम्रो भइरहेछ, सबैले रुचाइरहनु भएको छ। म राति सुत्ने बेला पनि गीतमै सुतिरहेको हुन्छु, उठ्ने बेला पनि गीतमै उठिरहेको हुन्छु। मेरो कर्म भनेकै गीत सङ्गीत छ, अन्जुको पनि त्यही हो है। भोलिको भविष्य कसैले पनि देखेको छैन, तर आज अन्जु आएको एक वर्ष पुग्न थाल्यो, एक वर्षसम्मै मान्छे भाइरल चाहिँ हुँदैन है। अन्जुले गरेको अभिनय रुचाएर होइन र दर्शकले अहिले माया गरिदिनु भएको, अन्जुले गाएका गीतहरू रुचाएर होइन र। कतिपय तपाईँले देख्नु भएको छ भाइरल 2 महिना 4 महिना मात्र टिक्नु भएको छ नि। खुबी भएर भाइरल हुनु फरक कुरा हो, अन्जुको स्वर छ नि त खुबी, अन्जुले फिल्मको गीत पनि त गाउन सक्छिन् नि है।
सक्छ।
ममा पनि त केही भनौँ न, केही भएर त दर्शकहरूले रुचाउनु भएको छ। हामी त्यत्तिकै जे पाए त्यो बोलेर त भनौँ न दर्शकहरूले रुचाउनु भएको होइन। मैले पनि सिर्जना गर्छु, गीत गाउँछु, त्यो कारणले गर्दा हामीलाई चिन्ता लाग्छ। मलाई सबैभन्दा चिन्ता अन्जु र हामीले अहिले यति धेरै दर्शकले रुचाइरहनु भएको छ, 2 वर्ष पछाडि के होला त? अहिलेबाटै जग त बलियो बनाउनु पर्यो, कसरी राम्रो सिर्जना राम्रो सङ्गीतकारहरूसँग लिने, यसपछि मैले कुन गीत निकाल्ने, मलाई चिन्तै त्यही हुन्छ। जस्तो मानौँ अहिले भगवान्लाई झुक्ने गराउँछु, मिलियन पुग्यो, 2 मिलियन, 10 मिलियनै करोडै पुग्ला, त्यसपछि पनि त मैले त्यही अनुसारको गीत दिनु पऱ्यो नि त, त्यही अनुसारको लगानी मैले भित्राउन, मलाई त्यो टेन्सन हुन्छ, स्पोन्सर कहाँबाट ल्याउने, सबै अन्जुलाई त थाहा हुँदैन। र अन्जुलाई मैले भन्छु, अन्जु सधैँ मसँग सम्भव होला नहोला, म त तिमीलाई सधैँ साथ दिन्छु, अरू गायकले राम्रो सिर्जना दिनुहुन्छ भने त्यहाँ पनि गर। मेला महोत्सवमा अहिले मानौँ अन्जु र मलाई नै बोलाइरहनु भएको हुन्छ, सिङ्गल कार्यक्रम पाइन्छ भने पनि जाऊ, कुनै कुरामा रोकटोक हुनु हुँदैन कि अगाडि बढ्ने मान्छेको लागि मलाई अन्जुले गर्नु हुँदैन, अन्जुले मलाई गर्नु हुँदैन, र सपोर्ट त फेरि चाहिन्छ फेरि, किनभने सिङ्गल कार्यक्रममा जाँदा र डबल कार्यक्रममा जाँदा धेरै फरक भइदिया हुन्छ कि। कतिपय कार्यक्रममा मैले अन्जुलाई, मलाई सिङ्गल बोलाएको कार्यक्रममा मेरो 2 वे टिकटलाई 1 वे टिकट बनाएर अन्जुलाई लिएर पनि गएको छु कि म, किनभने अन्जुलाई पनि त प्लस हुन्छ नि त।
एकदम एकदम
कतिपय मान्छेले के अरे ओन्ली स्वार्थको रूपमा मात्र बुझ्नु होला, तर म नढाँटेर भन्छु, यति बेला अन्जुलाई हामीले स्वार्थको रूपमा हेर्ने बेला होइन। मलाई आउने 30,000 छ भने 15,000 मैले अन्जुलाई बचाउन सक्नुपर्छ, अन्जुको कोठा भाडा तिर्न पुग्छ, काठमाडौँमा हिँड्न पुग्छ।
एकदमै। अब आज यसरी गीत मिलियनमा पुगिरहँदाखेरि अब करोड क्लबको पनि आश गरौँ न हामी। यति छोटो समयमा 10 लाखले हेरिदिनु भयो भने करोड क्लबमा नजाला भन्न पनि सकिन्न। अन्जुले कतिको मिस गर्नुहुन्छ बाबा मम्मीलाई? अब यसरी आफूले सबैसँग बसेर आफूले सेलिब्रेसन गरिरहँदाखेरि आफ्नो बाबा मम्मीको पनि त धेरै याद आउँछ होला नि त। कतिको मिस हुन्छ बाबा मम्मी चाहिँ आफू यसरी हिँडिरहँदा, खाइरहँदा, रमाइरहँदा होइन, मिस त हुन्छ नि त पक्कै पनि, कतिको याद आउँछ?
आउँछ नि। अब जे जस्तो भयो नि त जन्माउने आमा बुवा हुन् होइन, आमा बुवाको त याद आइहाल्छ नि।
कमललाई तपाईँले आज कतिको मिस गर्नुभयो? यो सफलतामा चाहिँ आफ्नो बाबा मम्मीलाई साइडमा राख्ने रहर धेरै कलाकारको हुन्छ क्या, तपाईँको पनि त छ होला, थियो होला होइन। आजको दिनमा चाहिँ बाबा मम्मी आफ्नो परिवार कतिको मिस हुनुभयो? थोरै भए पनि आफ्नो आमालाई, तपाईँको बाबा मम्मी नभए भए आज तपाईँ यो ठाउँमा पनि हुनुहुन्थेन नि त होइन। कतिको मिस भयो बाबा मम्मीलाई सँगै राख्न पाएको भए, यसरी सेलिब्रेसन गर्न पाएको भए, यो पनि मेरो एउटा सफलता हो भन्ने त हुन्छ नि त।
त्यो त यस्तो हो, मैले आज एउटा स्ट्याटस पनि लेखेको थिएँ है, मैले आमा सम्बन्धी कुनै मिडियामा बोलेको कुरा अहिले रिल्समा राम्रो गएको छ पनि। हरेक सन्तानको सपना हुन्छ कि आज यो केक काट्दै गर्दा मेरो आमा 60 वर्ष पुग्नुभयो, 60 वर्षको आमालाई एकातिर चक्कु समाउन लगाएर अर्कोतिर बाबालाई समाउन लगाएर केक काट्न मन थियो नि त, थिएन र? आज यही छोरालाई कलाकार बनाउनुको लागि बर्दियामा त्यति धेरै दुःख गर्नुभएको छ। चामलका बोरा महिना महिनामा काठमाडौँ आउँछ, कसले? बाबा मम्मीले होइन। आज यही छोरालाई कलाकार बनाउनुको लागि आफू रित्तिनु भएको छ नि त। त्यो कारणले गर्दा धेरै मिस गर्छु। अब मिस गरेर पनि बा मम्मीलाई अहिले तत्काल ल्याउन सम्भव पनि भएन होइन। मैले बिहान पनि भनेको थिएँ, बुवा गीत 10 लाख पुग्यो, बुवालाई मिलियन भन्ने थाहा हुन्न, आमालाई पनि थाहा हुन्न, तेरो त गीत चलिरहेछ अरे, यता पनि के अरे युट्युबमा त्यही आउँछ, बुवा मम्मीलाई मैले डाटा हालिदिरहेको हुन्छु कि हाम्रो घरमा वाइफाई जोड्दैछौँ, त्यहाँ अलिकति विकट छ र डिस होममा गीत हेरिरहनु भएको हुन्छ। अनि टक्क फेसबुक खोल्यो, मेरै आउँदो रहेछ अन्जु र मेरो आएपछि है भगवान्लाई झुक्ने गराउँछु, राम्रो भिडियो भएर रहेछ। तिता मिठा कमेन्टहरू हेर्नुहुन्छ बुवा मम्मी, कुनै बेला अलिक थर्काएर पनि बोल्नुहुन्छ कि अब बुढो मान्छे त्यति धेरै थाहा पनि हुन्न, त्यो कारणले अघि पनि आज केक काट्दैछु, के को केक को जन्मियो र भन्दै हुनुहुन्थ्यो होइन, मैले को भन्नाले कसको बर्थडे भन्दै हुनुहुन्थ्यो।
कसको जन्मदिन भन्नु होला?
आज गीत 10 लाख पुग्यामा भनेर अघि भर्खर 3 बजे कुरा भएको थियो। धेरै मिस गर्छु र अन्जुको बुवा मम्मीलाई पनि धेरै मिस गरेका छौँ। अब अस्ति राकम कार्यक्रममा जाँदा भेट नै भयो होइन, अन्जुको बाबासँग, मम्मीसँग त भेट भएन। र मिन विश्वकर्मा अन्जुको दाई, आज अन्जुलाई यहाँसम्म ल्याउनको लागि मिन विश्वकर्माले पनि धेरै इट्टाहरू फोड्नु भएको छ, धेरै पसिनाहरू चुहाउनु भएको छ। पारस भट्टराई, गोविन्द साउदलाई त हामी जता पनि बोलिरहेछौँ। पारस, तिमीलाई धेरै सम्झिया छु, तिमीले गर्दा नै आज अन्जु मेरो साथमा छिन्, तिमीले गर्दा नै आज हामी यसरी भनौँ न मिडिया समक्ष आएका छौँ। र हाम्रो भास्कर श्रेष्ठ सरलाई पनि म धन्यवाद दिन्छु। यो गीत मिलियन आउनुमा IT सम्बन्धी सबै सहयोग अहिले मलाई पछिल्लो दिनमा भास्कर श्रेष्ठ र पहिला चाहिँ हामीले राजेन्द्र अर्याल सरले धेरै सपोर्ट गर्नुहुन्थ्यो। उहाँहरू दुवैजनालाई धन्यवाद।
अन्जु, अब यहाँहरूको यो जोडी जमिरहँदाखेरि नि तपाईँले पनि त साथीहरू बनाउनु भयो होला, तपाईँको पनि त साथीहरू हुनुहुन्छ होला, तपाईँको अन्तर्वार्ता हेर्नुहुन्छ होला, गीतहरू हेर्नुहुन्छ होला, के भन्नुहुन्छ यो जोडीलाई लिएर? जोडी साँच्चीकै राम्रो छ है अन्जु भन्ने खालका कुराहरू तपाईँलाई आउँछन् कि आउँदैनन् तपाईँको साथीहरूबाट?
आउँछन्।
आउँछन्?
आउँछन् एकदमै।
के भन्नु?
बधाईको त अब उही रहेछ होइन, तिमीहरूको त बिहे हुँदै रहेछ यता के अरे।
भगवानलाई झुक्ने गराउँछु गीत 10 लाख दर्शकहरूको नजरमा पर्दै गर्दाखेरि अहिले यो गीत सबैको मुखमुखमा झुन्डिएको छ। टिकटकमा पनि उत्तिकै राम्रो रेस्पोन्स गरिदिनु भएको छ, कतिपयको जिन्दगीसँग मेल खान पनि पुगेको छ होइन। प्रेमी प्रेमिका प्रेमिल जोडीहरूको लागि पनि यो एकदमै मिल्ने गीत पनि हो। यो गीत सुनेनौँ भने चाहिँ हामीलाई पनि कता कता खल्लो लाग्छ। हुन त यो गीतको गायिका तुलसी घरती मगर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तर यस गीतलाई एकदमै न्याय दिएर गाउन सक्ने अर्को अन्जु पनि हुनुहुन्छ, यो गीतको मोडल हुनुहुन्छ। यहाँहरू दुवैजनाको आवाज सुन्न चाहन्छौँ यही गीत भगवानलाई झुक्ने गराउँछ, त्यस पछाडि अरू प्रसङ्गमा जोडिन्छु म।
तिम्रो माया धेरै छ सानो, मलाई छाडी अन्त कै नजानु, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे मागान्जु, जे जे माग्छौ पुग्ने गराउँछु।
तिम्रै मनको मन्दिरमा फुले तिमीलाई पाउँदा के भुले के भुले, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
यो मिठो आवाजसँगै अलिकति जोडिन मन लागेको कुरा अन्जुसँग,
हजुर,
कमल दाईसँग धेरै कुराकानी भयो, धेरै कुरा आयो कि कहिले अन्जुको पनि अलिक धेरै कुरा सुन्न मन लाग्छ नि त हामीलाई होइन।
सुन्नु।
तपाईँको यो दुई जोडीलाई दर्शकहरूले रुचाइरहँदाखेरि अन्जुले पनि साथीहरू त टन्नै बनाउनु भयो नि त होइन। यो जोडीलाई लिएर तपाईँलाई चाहिँ कतिको साथीहरूले एकदम राम्रो छ है जोडी भन्ने खालका कमेन्टहरू कतिको गरिदिनुहुन्छ, म्यासेजहरू कतिको आउँछ, साँच्चीकै बिहे हुन लागेको हो कि के हो, साँच्चै हो, कतिले पत्याउनु भएको छ, कतिले पत्याउनु भएको छैन, खास के हो भन्ने खालको कमेन्टहरू धेरै छ। तपाईँलाई चाहिँ साथीहरूले के भन्नुहुन्छ नि यो जोडीलाई लिएर, कमल दाईलाई लिएर?
भन्नुहुन्छ एकदमै, म्यासेजमा पनि भनिराख्नुहुन्छ होइन, तपाईँको त बिहे हुँदैछ अरे कमल बिसिमाल दाइ अनि तिम्रो भन्छन् होइन। अनि कतिपयले के भने हुन्छन् अरे ल बधाई छ है वैवाहिक जीवनको शुभकामना धेरै धेरै भन्नुहुन्छ होइन।
बिहे नै नभई
बिहे हुनु कहिले छ कहिले छ, पहिला नै बधाईको हिरो के एकदमै मेसेज गर्नुहुन्छ। कसैले त पत्याउनु पनि भएको छैन, तपाईँको जोडी एकदमै राम्रो छ ल है बधाई छ भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ।
एकदमै मेसेजमा त अब कुरै छोड्नु है, कसको हेर्ने कसको नहेर्ने, कसको रिप्लाई गर्ने कसको नगर्ने होइन, हेर्ने ठिकै छ भन्ने।
अन्जुको उमेरले पनि अलिकति परिपक्व हुन बाँकी नै छ, उमेरले पनि अब चञ्चलता देखाउँछ, त्यो उमेरले परिपक्व बनाउँछ, समयले परिपक्व बनाउँछ, सङ्घर्ष गर्दै हुनुहुन्छ काठमाडौँको ठाउँमा होइन। अलिकति चञ्चलता धेरै छ अन्जुमा भन्ने कमेन्टहरू धेरै आउँछ, तर पहिलाभन्दा अहिले धेरै सुधार भइसकेको छ अन्जुमा। हुन त गाइड गर्ने छेउमा आफ्नै मान्छे पनि हुनुहुन्छ होइन, चञ्चलता धेरै भयो भन्नुहुन्छ क्या अन्जुमा, के भन्नुहुन्छ?
चञ्चलता त के अरे चञ्चलता त अब छ होइन, तर पनि अब पहिलाभन्दा त अहिले कमै छ भनौँ होइन।
कमै छ है। अब चाहिँ बुझ्दै जानुभयो काठमाडौँको सहरमा आफू हिँडिरहँदा यो गल्लीमा होइन, कहिले कुन स्टुडियो कहिले को कलाकारसँग आफूले गीत सङ्गीत आफूले गीत गाइरहँदाखेरि चाहिँ के बुझ्नुभयो?
एकदमै हजुर
जिन्दगी दुःखै रहेछ भन्ने महसुस गर्नुभयो कि गर्नु भएन?
एकदमै। अब यस्तो हुन्छ होइन, कलाकारिता क्षेत्रमा लागेपछि अब त्यो त सोच भइहाल्छ, किनभने अब भर्खरको नयाँ कलाकार हो हामी पनि होइन, भर्खरै यो कलाकारी क्षेत्रबाट रोजेका छौँ होइन, माथि पुग्न अझै छ टाइम, भर्खर त उम्रिँदैछ हाम्रो उमेर होइन,
टाइम छ अझै होइन।
छ एकदमै।
ओके दाइ, अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धेरै कुराहरू आइसकेका छन्, आज अलिकति केही छ यो चाहिँ मैले भन्न पाएँ हुन्थ्यो, अझै यो कुराहरू चाहिँ मेरो मनमा थियो भन्ने हुन्छ नि त, भन्न मन लागेका कुराहरू अन्त्यमा केही छ भने भन्न सक्नुहुन्छ?
म कुनै बेला रेडियोमा काम गर्दा पनि यसै गरी भन्थेँ है, विमल डाँगीको इन्टरभ्यू लिएको मलाई याद आयो कि आजभन्दा 15 वर्ष, लगभग 12-14 वर्ष अगाडि दाइलाई पनि मैले यसै गरी भनेको थिएँ कि नेपालगञ्ज एउटा कुनै रेडियोमा भन्न मनमा लागेका कुराहरू धेरै छन्, आजै मैले सबै कुरा सक्दिएँ भने भोलि के भन्ने, आजै मैले सबै खाइदिएँ भने भोलि के खाने है, आज सबै गीतहरू एकै दिन त निकालिँदैन। त्यस्तै गीत सङ्गीतलाई धेरै माया गर्नुभएको छ। नेपाली लोकगीतलाई कुनै समय नेपाली लोकगीत गाउने कलाकार भन्दा नाक खुम्च्याइन्थ्यो, आज नेपाली लोकदोहोरी गीत मैले निकालिरहँदा कुनै बेला इङ्ग्लिस गीत सुन्ने मेरो अस्ट्रेलियाको साथीले तेरो गीतको लिङ्क हाल्दैन भनेर बिहानै मलाई म्यासेज गर्छ। नेपाली लोकगीतको लागि खुसीको कुरा हो र नेपाली कला संस्कृतिलाई विश्व सामु चिनाउन यति ठुलो भनौँ न मन छ। काठमाडौँका एलओडीमा पनि लोकदोहोरी बजोस्, लोकदोहोरी गीतहरू त्यहाँ बजाउन पाऊँ होइन, र अमेरिकाको कुनै भनौँ न बारमा पनि हाम्रा गीतहरू घन्किउन् भन्ने लाग्छ। नेपाली गीत सङ्गीतलाई सधैँ माया गरिनुहोस् र भगवान्लाई झुक्ने गराउँछु गीतलाई। अब आज 1 मिलियन पुगेको छ, अब छिट्टै 10 मिलियनको केक पनि यसै गरी काट्न पाइयोस्। हाम्रो जोडीलाई जसरी माया गरिरहनु भएको छ सधैँ गरिरहनुहोस्। यही नै हो।
Thank you, thank you so much.
Thank you so much.
जस्तो दाइको स्वर सुन्दाखेरि साइली चाहिँ दामी भन्नुहुन्छ जस्तो लागिरहेको क्या होइन।
Welcome.
अब तिमी लाउ साइली सोध, मैले चाहिँ।
के अरे?
म शिव उनी पार्वती हुने मन थियो, म शिव उनी पार्वती हुने मन थियो, पार्वतीको काखमा बसी रुने मन थियो, माया गर्दा।